तपाईँ भोलिको लागि
त्यो नाम टिपेको यता आउनुहोस् है, नाम
एउटै रेस्टुरेन्ट भनेर फेरि समस्या भयो नि त। नाम यसो टिप्नु हुनु नि नयाँ नाम त्यो पुरानो।
स्टप स्टप भयो होइन, अनि फेरि प्ले गरेँ, यही नै भयो।
हुन्छ, यही हो, लाइभ भइरहेको।
हो यसमा टिप्नुहुन्छ सर, ज्ञानेन्द्र सर।
भोलिको लागि दिनु नाम नलेखेको मान्छे यता आउनुहोस् है भोलिको लागि।
बस्नु न।
आज भोलिको लागि त्यहाँ टिपाउनु यो नाम टिपाएको मात्र हो आज।
यता आउनुहोस् त।
त्यो खोल्नु खोल्नु चार पाँच खोल्नु खोल्नु
यताबाट चामल खोल्नु
भोलि यही टाइममा यहीँ आएर बस्नु।
नाम टिपाउनु भोलिको लागि।
तपाईँको भोलिको लागि भोलि 3 बजे यही टाइममा है।
अलिकति टिपा टिपाइहाल्छ। ल टिपाएको भोलि आउनुहुन्छ है दाइ।
टिपाएको दाइ भोलि आउनु है, किनकि
यहाँ नाम रुजु कसले गर्यो?
खै त्यो फाइल खै थाहा ल्याइदिनु मैले।
जयराम चौधरी
रजिस्टर खै रजिस्टरहरूको
उहाँको
नाम आएको मान्छे मात्रै अलि टाढा
नाम आएको।
नाम कसले हेरेको छ खै त?
नाम अझै ज्ञानेन्द्र टिपिरहनु भएको
अँ
टिप्या होइन के?
तपाईँहरूको नाम लेखेको छ कि छैन? तपाईँ नाम नलेखेको मान्छे यता आउनुहोस्।
पर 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 लाइनमा बस्नु।
एकजना एकजना गरेर
नाम लेखेको छ? नाम लेखेको छ?
भोलिको लागि।
नाम लेखेको छ छैन? छैन, नाम लेखेको भोलि है।
नाम कसले रुजु गर्यो भने?
खै नामै
टिप्ने होइन भने रुजु गरेको नाम कसले?
उताबाट पठाउँदै हुनुहुन्छ त। उहाँले पठाएको हो। हो ल हाल्नु हाल्नु। ए ज्ञान ए माथि हाल्नु नि बोरा। जानु ल, त्यहीबाट निस्किनु, त्यहीबाट निस्किनु न।
लिँदै हिँडिहाल्नु, लिँदै हिँडिहाल्नु है। फोन गरेर नाम टिपाउनु भएको छ, उहाँहरू आइदिनु। तपाईँको नाम
फोन त गरेको छ, नाम त टिपाएको छैन।
फोन गरेर नाम टिपाउनु भएको छ कसमा?
कसलाई फोन गर्यो?
फोन त गरेको छ, नम्बर
तपाईँहरूले नामै लेखाउनु भएको छैन।
होइन, हामीले त फोन गरेको थियो बिहान, नाम सोध्नु भएको थियो नि त, नाम के हो भनेर। अनि दिदी हामी सबैले मेरो जुनेली तामाङ।
तपाईँको नाम के छ? त्यसरी हजुरहरूले नझुक्याउनुहोस्। मै हो फोन उठाउने मान्छे क्या, खुद मान्छे मै हो, यो अक्षर मेरै हो।
सर
नझुकाइदिनुहोस्। नाम छैन भने उता गएर नाम टिपाउनुहोस्, जानुहोस्।
मेरो नाम टिपाएको फोन गरेर रिङ्की राई।
हजुरले नाम टिपाउनु भएको छैन? के छ नाम? रिङ्की राई।
हजुर, मेरो छैन है।
नअल्मलाउनुहोस् क्या हजुरहरू, प्लिज। हामीहरू बकाइदा यहाँ गते छ, तपाईँको पनि छैन। रिङ्की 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 रिङ्की
बिहान नाम सोध्नु भएको थियो नि त, नाम के हो भनेर।
छैन यसमा
रिङ्की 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 रिङ्की
छैन।
रिङ्की रिङ्की राई पनि छैन। एकछिन है, यतापट्टि हेरौँ। रिङ्की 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 रिङ्की।
के हो? कसलाई फोन गर्यो? अरू
कति आपत यार, कसलाई फोन गरेको, कुन कुन नम्बरबाट गरेको हो? यो त जात्रा भयो क्या, गाई जात्रा भयो।
गाई जात्रा भइहाल्छ नि।
उहाँको नाम
हजुरहरू फोन गरेर टिपाइदिनु, हामी दिन्छ।
होइन,
हामीहरूले लिएर आएको हुन्छ। अब एकजनालाई भनेपछि अर्कोले अर्कोलाई हल्ला गरिदिन्छ, अनि बोरा बोकेर आउँछ। त्यसरी त हामीलाई
आज बिहान
यो भएन,
अब सुनेली तामाङ
यस्तो तालले त अहिले
लास्टमा 0 अनि
उयो मान्छेले फोन गर्यो।
डट पेन छ,
तपाईँले फोन गरे हो?
खोइ उहाँहरूको नम्बर नाम छैन यहाँ, नाम छैन।
नाम छैन।
कति नम्बर हो तपाईँको?
अलिक टाढा टाढा बस्नु न।
हामी 4 नम्बर उसमा आएको
अहिले कसलाई फोन गरे?
भाइले गरेको, भाइले हजुरसँग कुरा गर्नुभएको उहाँको हेर्नु नि त।
तपाईँको अझै म हेर्दैछु कि एकचोटि। रिङ्की राई भन्नुभयो होइन?
हजुर,
रिङ्की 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 रिङ्की।
पालेर
ए सरिता मगर छ
गरेको
मलाई गरेर आज बिहान फोन गरेर आज बिहान फोन गर्नु जति हात उठाउनु न।
किनभने हिजो जसले लेखाएको छ त्यसलाई हामी त्यो स्टक लिएर आएको छौँ नि त।
ए माथिमा
चम्चुरी के दिदी आमा चम्चुरी के मगराती है।
ल यहाँबाट जानु, भोलि आउनुहोस् आमा है। होइन आज हुन्न,
हेर्नुहोस् त, यहाँ रात नपाएर यस्तो गाह्रो भइरहेछ।
नाम लेखाउनु भयो, भोलि आउनुहोस्, त्यतिखेरै आउनुहोस् भोलि।
यहाँ यो चाहिँ नाम टिपाउनको लागि लाइनमा बसिरहनु भएको अहिले यो ललितपुरको एकान्त कुना स्थित।
भोलि आउनुहोस् भोलि।
यहाँ नाम लेखाएको मान्छे एकजना पनि नबसाउँछ, एकजना पनि।
संस्थाको नाम के अरे?
हाम्रो नेपाल, हामी नेपाली, हामी नेपाली।
भोलि 2 बजे यहाँनिर आउनु फुलमती के।
अघि बिहान हजुरको यहाँ जति नाम टिपाएको छ सबैको नाम टिपाएको लागि
दाइ फोन उठाउन सक्नुहुन्न भने मलाई दिनुहोस् त, त्यो फोन मलाई दिइराख्नु।
सुनिता,
अघि
खै बिहान सँगै फोन गरेको।
अर्को एउटा के राई भन्ने हुनुहुन्थ्यो क्या यहाँ, मलाई म्याच हजुर
एकै हिसाबले हो कि कति कतिको
10-10 केजीको सबैलाई 10 केजी होलसेल।
सबैलाई
हेलो
हजुर नाम टिपाउनु भएको छ?
ए अनिस लिम्बू, ल भाइ बस्नुहोस् है एकछिन। एक
नाम लेखाएको मान्छे कोही पनि नबस्छ भन त यहाँनिर।
यहाँ त बजारै गरेर भइहाल्यो नि।
रिङ्की राई भनेको को हो? रिङ्की राई आइसक्नु भयो। अनि मनमाया
अर्को पाइँदैन।
पवन तामाङ।
हाम्रो नेपाल हामी
रोशन तामाङ तपाईँ जानु, तपाईँ आउनुहोस्। हजुरको शुभ नाम?
उहाँहरू सबै विपन्न वर्गहरू मैले चाहिँ यो गाडी रोकेको देखेर उहाँहरूको लागि मात्र
सरस्वती ल्याउनु।
तपाईँ नम्बर त
कुमारी कुमारी लिम्बू। हजुरको शुभ नाम आमा? सन्तमाया मगर।
उहाँको नाम के हो? तपाईँले फोन गर्नुहोस्, नाम चाहिँदैन, राहत कसले गर्ने हो उसले गर्नुहोस् है त।
यो नाम टिप्नाले गर्दाखेरि
के अरे हामी नेपाली हाम्रो नेपाल के अरे अर्को भ्रष्टाचार
हामी नेपाली हाम्रो नेपालको अभियन्ता ज्ञानेन्द्र साईको
के
यो
ल
हजुर सर, हजुर म्याम, हामी आइरहेको छौँ, यहाँ बाँड्दै बाँड्दै आयो, अलिकति ढिलो भयो, बसिराख्नुहोस् है, हामी आइरहेको छौँ है त।
यहाँ नाम लेखाएको मान्छे एकजना पनि नबस्नु भने।
यति राहत लागेको मान्छे एकजना पनि यहाँनिर नबस्नु है, लागिहालौँ लागिहालौँ लागिहालौँ, यहाँ भिड नगर्ने। एकपटक पाउनु भएन 10 दिनसम्म पाउनुहुन्न है अब तपाईँले।
उयो यस्तो गाडीको एक गाडी लिएर आउनु पर्थ्यो चामलहरू
हजुर होइन, यसमा 100वटा अटिहाल्छ नि मजाले।
होइन, मजाले। अनि त्यसरी अब अहिले टिप्दै पनि पठाउँदै पनि गर्न पाइन्थ्यो कि, हो कि भन्नु न।
दाजु भोलिदेखि आधिकारिक नम्बरमा मात्रै फोन गर्ने है। तपाईँको फोन आयो भने हाम्रो आधिकारिक नम्बरमा फोन गरेर सुनिता यसरी त कसलाई कहाँ राहत गयो थाहा हुँदैन, पुरै फोन नम्बर राख्नुपर्छ त।
मैले सबै तपाईँलाई भन्ने हो। ल तपाईँको के अरे नाम? धर्मराज खड्काले गर्नुभएको छ।
धनबहादुर खड्का है।
के होला उहाँहरू, के होला?
नाम बिहान फोन गर्नु भएको छ?
लौ जाँदा
अब फोन अर्को आइ गर्छ, के गर्ने समस्या त। ऊ त्यहाँ गएर नाम टिपाउनुहोस् न, भोलिलाई हुन्छ। यो नानीलाई किन लिएर आउनु भयो ल भन्नुहोस् त। त्यस्तो हुँदैन नि।
ओह्राले चाहिँ 5 केजी बाँडिरहेको थियो।
सङ्ख्या हेरेर के 5, 10।
यहाँ हेर्न सकिँदैन कसलाई।
यिनै तपाईँको 50मा यहीँ जान्छ भोलि, भोलि यहीँ जान्छ 50मा।
अब भोलिदेखि त तपाईँको त टाइम पनि अलिक अगाडि नै निस्किनु पर्यो।
तपाईँको त अब घर खानासँगै पाइन्छ भोलि पेन्सन प्याकेजमा लाग्यो।
यो त ननिस्को लाग्यो
पानी।
एकजनाले पछाडिबाट लेख्दै आउनु न, तपाईँ पछाडिबाट लेख्दै आउनु त।
पुष्पा मगराती, यो मगराती भने यहाँ गाउँ छ हो हजुरहरूको यता?
यहाँ बसेर
अब हामी यहाँ सकिँदैछ कि यहाँ? तपाईँको नाम भन्नु।
तपाईँको नाम
यहाँबाट आउनुहोस् न तपाईँ, यहाँबाट तपाईँ त्यहीँ बस्नुहोस् त्यहाँ।
ल नाम भन्नु, नाम भन्नु। आउनुहोस्, एकजना उता आउनुहोस्, एकजना यता आउनुहोस्।
एकजना हजुरको शुभ नाम?
होइन ठिक छ, एकजना उता जानु, एकजना यता आउनु। ल जानु।
अलि सँगै टाँसेर नबस न। ल अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, टाँसेर नजाऊ है, टाँसेर नजाऊ।
नानु नजाऊ, यहीँ बस्नु। यहाँ आउनु, यहाँ आउनु, यो लाइनमा आउनु। नाम।
भोलि 2 बजे फेरि हामी यो एकान्त कुना स्थित हामी नेपाली हाम्रो नेपालको अभियन्ता ज्ञानेन्द्र साईको ज्यूको तर्फबाट यहाँ चाहिँ राहत कार्यक्रम फेरि वितरण हुनेछ। फेरि अहिलेको समयमा यो राहत कार्यक्रम चाहिँ यहाँ सिद्धिसकेको छ। अहिले नाम सङ्कलन भइरहेको छ।
भोट हाल्ने हात पनि काटौँ जस्तो लाग्छ यार, केपीलाई भोट हाले हामी।
के भन्नु? सङ्ख्या
आजलाई कतिवटा गयो
यहाँ कतिजना गयो?
आज यहाँ गयो होला।
पुलिसले मागिरहेको थियो। यहाँ कतिजना सङ्ख्या हो?
बहादुर तामाङ। अर्को
लाइभ भइरहेछ हो?
लाइभ भइरहेछ, लाइभ भइरहेछ।
लाइभ गरिरहेको है,
हजुर नाजिर प्रश्न भन्नुहोस् है नाम।
हाम्रो नेपाल हामी नेपालीको अभियन्ता ज्ञानेन्द्र शाहीको ज्यूको तर्फबाट यो एकान्त कुना स्थित यो रात कार्यक्रम, रात वितरण भइरहेछ।
तपाईँको नाम के हो? लक्ष्मी। भयो भयो, नाम ल्याइसक्नेको जानुहोस् है। कहाँ छ खोइ?
हाम्रो रात अहिलेको समयमा यहाँ सिद्धिसकेको छ, रात दिने कार्यक्रम।
लक्ष्मी कुमारी जानुहोस् तपाईँ जानुहोस्।
अब हामी बल्खु जाँदैछौँ।
टिपेको जति गयो।
राजेन्द्र मगरारी जानुहोस्।
मेरो धनसरी थापा बाबु।
लौ
ल धनसरी थापा पनि जानुहोस्। अर्को नाम भन्नुहोस्।
सरिता मगराती।
सरिता के? तपाईँ पनि जानुहोस्। अर्को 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 टिपाउने
अर्काको नाम टिपाउनु होइन आफूले।
ल ल ल, आफ्नो आफ्नो दिमागले ल गइहाल्नु नि, तपाईँ भइसक्यो नि।
जानु न तपाईँहरू।
भोलि 2 बजे आउनु जानु।
तपाईँको चम्पा दनुवार, ल जानुहोस्। ल शान्ति माले हो।
ए
मेरो पनि
अब हजुरहरूले आधिकारिक पेजमा फोन गरिदिनुहोस् है।
सबै
दिला कार्की, ल ओके ओके ओके।
अब लेख्ने यसरी हुँदै हुँदैन भने नाम लेख्ने होइन भने के
यसरी नाम यो तरिका भएन।
150 जना नाम
जसको नाम के अरे जस जो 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 टिपाएको छ
जसले आधिकारिक हाम्रो पेजलाई फलो गर्दैन भने त्यसलाई वास्ता गर्ने होइन क्या दाजु।
होइन भने
यिनीहरूले पेजमा फोन गर्नु पर्यो नि दाजु।
अहिले दाइले गरे कामै हो।
होइन, थाहा पाउने मान्छेले त पेज गर्ने त्यो बुढा पकाइ आइमेली त के गर्न जाने?
यिनीहरू हल्लै हल्ला सुनेर आएका हुन् क्या गोरप्याकमा।
ए पेज त पेज हो नि त। अब एउटाले दिइरहेछ भन्छ, एकान्त नबाल्न लागेछ भन्छ, अनि एकान्त कुनामा सबैजना जम्मा भएन नि अहिले।
हिँडेर यहाँ मान्छे भिड हुँदैन।
यसरी त कसम सकिँदैन। ल हेर्दै जानु,
म त यहाँ बल्खु आइसकेँ,
यहाँ आज कम भयो मान्छे
एकान्त कुना बाँडेर बल्खु आइपुगेँ।
अब कम अझ यहाँ फोन गर्ने जति मान्छेले त भेटेकै छैन।
सब यो एकान्त कुना।
भोलिको लागि 200 नाम टिपाएको छ।
अनि यो त बिहान 7 बजीदेखि हिँड्नुपर्छ यसरी त। किनभने हामीहरूले बाँड्ने भनेको जसले फोन गरौँ, जसको फोन उठाउन सकियो तिनीहरूलाई बाँड्ने हो क्या।
मलाई बिहान धेरै नै गरेँ, अनि मैले जम्मै जम्मै फोनै फरवर्ड गरिदिएँ नि, ल यो नम्बर आयो, यो नम्बर आयो, यो नम्बर आयो।
हजुर हो।
कहाँ छ उठाउनै भ्याइन्न त यार फोन। यस्ता मुला आएको छ आएको छ आएको छ आएको छ, सेकेन्ड सरी सेकेन्ड सेकेन्ड। ल ठिक छ, केही छैन, उठाउनु सकेसम्म उठाए पनि छौँ होइन, भ्याएसम्म गरेको पनि अहिले अब
छैन अहिले अफ हो। कति लाइभ गर्ने
लाइभ हानिदिउँ न नि।
ब्याट्री पुग्दैन अहिले।
तपाईँ इमाटल हो? इमाटल अहिले एउटा मान्छे तपाईँ चिनेको छ त्यहाँ फोनमा साथीहरूमा चकबाट गरेर के थियो तपाईँ चिनेको छ त हामीले।
हजुर ए त्यो के अरे उसमा पुलिसमा म भएको बेलामा
अब बल्खुमा थोरै छैनन् मान्छे, हेर्नु है, बल्खुमा खचाखच छन्।
अर्को मात्रै होइन, आज जताततै खता खच्छ।
अब सबैको नाम लेख्ने भन्नुहुन्छ यसरी,
त्यो लिस्ट चाहिँ बोक्दैन हिँड्दैन हिँड्नु न। त्यो के अरे त्यहाँ भएको मान्छेलाई बाँड्ने हिँडिहाल्ने के, तपाईँ हाम्रो पेजमा फलो गर्नुहोस् भन्ने हिँड्ने।
त्यही भनेको मैले। त्यही हो, नभए त कहाँ सकिन्छ यसरी तपाईँको
भोलिको लागि त चामलै तपाईँको 200 वटा चाहिन्छ।
यो अहिले
200 वटा चाहिन्छ भोलिलाई चामल। भोलि बिहान 11 बजी आइपुग्छ चामल।
बाँडेरै सकिँदैन नि त। यसरी नाम टिपेर त
अब हाम्रो यहाँ छ, बल्खुमा छ।
बल्खुमा टन्नै छ नि यहाँ,
बल्खुमा खचाखच छ मान्छे।
बल्खुमा मात्रै होइन, अब यो स्टेपै पछि खदा खदा छ।
हजुरहरू डिस्टेन्स कायम गरेर है। हजुरको नाम के हो? लेखाउनु भएको छ नि?
ल त्यहाँ
कन्फर्म भएको मान्छे आउनुहोस् है, नाम नलेखेको मान्छे नआइदिनुहोस् प्लिज।
गाडीमा
यता
तपाईँ नाम हेर्नुभयो?
नाम हेर्नु पऱ्यो नि।
ए ओ सक्दिनँ।
सरको नाम के हो सर? कति बजीतिर फोन गरिदिनु भएको थियो?
11 बजीतिर
11 बजीतिर। बद्री प्रसाद, बद्री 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 प्रसाद काफले।
काफले।
Okay done.
ल उहाँलाई दिने त
हजुर आज नाम टिपाउनु भएको छ?
नाम टिपाएर टिपेर साथै
सब फर्क्यो नि त्यहाँ पुलिसले पढ्छ।
तपाईँले के अरे देवबहादुर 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 मुनि, MAUNI।
जसको नाम छैन नाम टिपाउनु
जानुहोस्।
ल
भएको छ,
अर्को नाम भन्नुहोस् त।
शान्ति मल्ल।
शान्ति टिपाउनु भएको थियो? शान्ति मल्ल।
नाम लेखाउनु भएको तपाईँहरू।
शान्ति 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 शान्ति
यो कसको हो?
टाढै टाढै है दिदी,
अहिले टाढा टाढा बस्ने छ भने हेर्ने,
टाढा टाढा बस्दिनु पर्यो है। नाम लेखाएकोले आज लिएर जानु, नाम लेखाएको नलेखाएकोले भोलि लगेर जानु होला है। आज लेखेर बाबु सहज तिमी त्यहाँ उतापट्टि नाम लेखिदेऊ त भोलिको लागि।
बाबुलाई नै, बाबु नाम लेख उता गएर। लो उता गाडी उठ्यो, गाडी नजिक जाऊ अब।
शान्ति बराल हो, शान्ति बरालको लास्टमा 22 022।
म्यासेज गरेको छ तपाईँको नाम त्यहाँ कान्छालाई लेखाइदियो। कान्छा उहाँको म्यासेज आएको छ अरे, म्यासेज हेर्नै पाएको हुनेलाई फोन बेच्यो भएर आज दिनु न उहाँलाई।
तपाईँको नाम लेखाउनु भएको छ? सीता पराजुली जानु, सीता पराजुली जानु, सीता पराजुली
ल
लेखाउनु भएको छ नि?
लास्ट 74 उहाँलाई
सृष्टि थापा जानु, सृष्टि थापा जानु।
ल ल जानु, अलिकति है डिस्टेन्स, अलिकति अलिक पर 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 बस्नुहोस् है,
ए ल जानु, जानु जानु जानु,
तपाईँको
लाइनमा बस्नु, पर जानु।
तपाईँको नाम किन भुजु? तपाईँको नाम के छ?
यहाँ त म यहाँ फोन गरेर
ए ल ल, तपाईँ पनि जानु।
चामल पाएको मान्छेहरू गइहाल्नु।
टिप्नु टिप्नु, अहिले चाहिँ टिप्नु, यतिजनालाई दिया भनेर चाहिँदैन।
यहाँ ठिक लागेको छ।
होइन उहाँको अनि शान्ति बराल भनेर नाम लेख्नु
शान्तिको नाम लेख्नु।
अलिक पर पर बस्नुहोस् है।
भने क्या, यहाँ खाली छ त यो शान्ति यहाँ
शान्ति शान्ति के भन्नुभयो?
हजुर कुनै पनि पीडितको फोटो नखिच्नुहोस् है, क्यामेरामा ध्यान दिनु। यहाँ तल किन राख्नु, क्यामेरा माथि पो राख्नु है।
त्यसरी खिचाएको छैन।
नमस्ते, हामी अहिले बल्खुमा छौँ। अब स्वयम्भूतिर बसेका साथीहरू बस्नुहोला। हामी यसरी पीडित पक्षको फोटो नदेखाउनु होला कसैले पनि, हामी त्यो भएर आग्रह गर्छौँ हाम्रा साथीहरूलाई। ए उहाँ त पीडित पक्ष छोडी हाम्रो अभियन्ता
त्यहाँ अभि त्यहाँ खाली बोरा छ होइन, एउटा दिँदै उहाँलाई।
सहयोगी मनहरूले, हामी सहयोगी मनहरूलाई आग्रह
त्यो के भयो पल परे?
पल परेको छ। ल ल दिन्छ तपाईँलाई।
गर्छौँ, यति धेरै साथी तपाईँ यति धेरै मान्छेहरू
ल ल लाइनमा राख्ने, लाइनमा। कान्छा दाइ तपाईँ त्यहाँ बस्नु, त्यहाँ बस्नु।
म यहाँबाट पठाइहाल्छु।
ल ठिक छ, अहिले हामी बल्खुमा आइपुग्यौँ र बल्खुमा पनि लगभग लगभग तलदेखि मान्छे आउँदै हुनुहुन्छ।
हजुर हजुर, बल्खुमा हजुरहरूले कतिजनासम्म सङ्ख्याको रात बाँड्ने भनेर आउनु भएको?
अब बिहान हामीहरूले नम्बर टिपा अनुसार 20-25 जना होला, तर अहिले धेरै सङ्ख्यामा दौडेर आउँदै हुनुहुन्छ र उहाँहरूको अहिले हामी नाम नम्बर टिप्छौँ र भोलि मात्र उहाँहरूलाई बाँड्छौँ।
हजुर, फेरि भोलि यहाँ फेरि रात बाँड्ने कार्यक्रम हुन्छ।
भोलि फेरि पनि हामीहरूले लगभग
हजुर, आज हजुरहरूको यो रात बाँड्ने कार्यक्रम कति दिन हो यो?
आज छैटौँ दिन
छैटौँ दिन, 6 दिनसम्म कन्टिन्यू लगातार बाँडिरहनु भएको छ।
कन्टिन्यू लगातार बाँडिरहेका छौँ हामीले लगातार।
हजुर
अस्ति हिजो हामीले 40 बस्ता 400, 800, 1200 हिजो बाँड्यो,
ल सकियो
हजुर
1200 केजी हिजो बाँड्यो।
के होला?
आज ल्याइएको छ 1500 केजी।
हजुर
नाम लेखाउनु भएको छ?
मासतिर हाम्रो टोलतिर बाँड्यो होला लगभग लगभग 300 केजी
नाम लेखाउनु भोलि आउनु। बाबु तिमी उता जाऊ, पर जाऊ।
हजुर,
गर्दाखेरि लगभग लगभग आज हामीले बाँड्छौँ होला हजुरको।
हामीले रात चाहिँ कस्ता व्यक्तिलाई बाँडिरहेछौँ?
ए जस्तो हजुरको सरकारले नदिएको, खान नपाएको, जो कोठावासी हुनुहुन्छ र उहाँहरूले मात्रै पाउनु भएको छ र उहाँ जो कोठावासी हुनुहुन्छ उहाँहरू मात्रै आउनु भएको छ।
गुड।
चाहिँ के अरे जो घरहरू हुनुहुन्छ उहाँहरू आउनु पनि भएको छैन है। जो नआउनु
कतिजना भयो?
यो दुनियाँलाई फोन गरेर यो समस्या भएको हो क्या, यसरी कहाँ हुन्छ? तपाईँको नाम टिपाउनु भएको छ?
छैन, मलाई लाज लाग्छ भयो, म त साथी मात्र आएको।
ए ल, ए ल।
सरकारले के गरेर चामल दिएछ? यो 14 नम्बर वडा के वडा अध्यक्षलाई त मैले फोन गरेको थिएँ, डन बनेर बसेको छु, कहाँ छिन्?
मैले पहिले त्यो बेला
गइहाल्नु। उहाँको नाम छ?
सम्झना पराजुली
ल आउनु। ए बाबु चामल कसरी पोख्यो ज्ञानु?
हाम्रो साथी अभियन्ताहरूले चामल
ल हेर्नुहोस् चामल
उठाइदिनुहोस् एक दुईवटा, यसरी गरिदिनुहोस् न।
सर्व झार्नु
म मेन कुरो के भन्छु भनेपछि यो जो आँखा फुटेकाहरू छन् नि, जो झोलेका पाटेका कार्यकर्ताहरू, तिनीहरूले राम्रोसँग हेरिदियोस् के, कि त आँखा फुटे हुनु पर्यो।
ल
72 सालको भुइँचालोको चामल अहिले बाँडाउँछ नि, 5-5 केजी पनि पुगेको अनि हामीलाई दोष दिने।
ल तपाईँ जानुहोस्। तपाईँको नाम छ? चारवटा नामहरू थप्नु दाइ, सम्झना न्यौपाने लगायत 40 वटा थप्नु। सम्झना न्यौपाने आज रात पाली
सर अनि यो 20 नम्बर वार्डमा होइन
20 नम्बर वडामा के छ भन्नु?
चामलहरू अलिक 5 किलो जति दिनु भन्नु थियो होइन, तर दिएकै थिएन।
सम्झना न्यौपानेलाई अर्को डायरी बनाउनु। सम्झना न्यौपाने लगायत 40 केजी के अरे?
अनि त्यो वडामा चाहिँ अनि 5 किलो चामल एकजना बराबर दिनु भनेर भनेको थियो होइन। अनि त्यसपछि अनि घरपेटीको उयो फोटोकपी चाहिँ चाहिन्छ भनेर भन्यो। अनि त्यसपछि हामी फोटोकपी लिएर जाँदा पनि हामीले चामल पाएनौँ कि।
20 नम्बर वडामा चामल पाउनु भएन।
हजुर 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 रामघाट।
त्यो वडाको वडा अध्यक्षलाई अब अहिले 10 केजी पाउनुभयो नि, ल अहिलेलाई यति गर्नुहोस्। बाँकी यी सरकारलाई अब तपाईँले समर्थन गर्नुभयो तपाईँ मान्छे होइन, यिनीहरू यी गधाहरू हुन्, बुझ्नुभयो? ल तपाईँ जानुहोस्।
ल ल ल
ल अब लाउँ हामी। ल भोलि 2 बजे
भाइ भाइ ठुलो भाइ।
अब 3 बजे भोलिको लागि होला। अब यताबाट पर्सि कान्छा दाइ, अबको यताको टिमलाई पर्सि है, अब नयाँ नाम लेखाउनेलाई पर्सि।
हजुर ए हस् हस् हस्।
भोलि भ्याउँदैन।
बाबुले बोलाउन।
तपाईँको नाम लेखाएर जानुहोस् त, त्यहाँ लेखाएको भोलि आउनु है, भोलि यहीँनिर यहीँनिर यहीँनिर। ल ल भिड नगर, भिड नगर।
के भयो?
मलाई के म हस्पिटल जानुपर्छ लिनु, म हिजो नि आएँ, आज नि आएँ।
ल ल
तपाईँको नाम के हो?
राधा हो, राधा राधा अर्याल अहिले लेख्नु भएको ल।
राधा के?
पोखरा हुनुहुन्छ भन्नुभयो, यदि काठमाडौँ भइदियो भए तपाईँलाई
राधा बोल्नु म आउँदिनँ कि भोलि पर्सि हेर्नु।
अहिले चाहिँ लेख्नु भएको छ, लेखेको छ अरे।
भर्खर लेखा हो कि हजुर?
तपाईँको नाम के भन्नुभयो भन्नु त?
राधा अर्याल हो मेरो।
गोविन्द रिजाल है। तपाईँ यसमा मेसेज र तपाईँको नाम मात्रै।
राधा अर्याल। धन्यवाद है।
ल
अब हस्पिटल जानुपर्छ भने पनि हामी तपाईँलाई।
त्यही हो मेरो हेर्नु साटोबाट छोरो छ कि नाच पढाउनुपर्छ।
जाउँ हामी, जाउँ ल अब कलङ्की जाउँ।
हाम्रो नेपाल हामी नेपालीको राहत वितरण कार्यक्रम।
कस्तो मान्छेले दिने गरेर
हामीले हजुरको एकदम हामी यो हामी नेपाली, हाम्रो नेपाल।
तपाईँले चलाउनु ल।
हजुर हामीले जहाँ जहाँ हजुरको प्रहरीहरू सुरक्षाकर्मीहरू हुनुहुन्छ त्यहीँ मात्रै बसेको हामी।
बाबु, ए बाबु आऊ आऊ,
यो नाम टिप्न
अहिले ल बन्द गर।
तपाईँले देख्नु भएन?
मान्छे त आज छाप्पा छन्, छाप्पा।
त्यही पुलिस बिटै अगाडि बाँडे त्यत्रो तपाईँको अहिले हामीले देख्नु भएन उसले। अब तपाईँको ल बर्बाद भयो।
पेट्रोल पम्पमा
अब अब फोन गर्न त हेर्नुहोस् बहिनी, नरिसाउनु होला, फोन गर्नलाई चाहिँ भ्याइँदैन। किन भन्नु होला भने यहाँ तपाईँ जस्तो मान्छेको बिसौँ कल यहाँ उठाउनु भ्याएको छैन। हेर्नुहोस्, त्यो चाहिँ उ नगर्नु होला। भोलि तपाईँको नाम के भन्नुहोस् त, म टिपाएर राख्छु। भोलि बिहान तपाईँ भोलि 2 बजे यही समयमा आउनुहोस्। के नाम भन्नुहोस् ल। अनि कहाँ जानुभयो त तपाईँ? त्यत्रो मैले चाहिँ बिहान फोन गर्नेहरू आउनुहोस् त आउनुहोस् त आउनुहोस् त भन्दा कहाँ जानुभयो त तपाईँ त्यो चोकबाट? ल त्यही भएर तपाईँ किन आउनु भएन त भने? त्यही चोकबाट बाँडेर अहिले आइरहेछ। सङ्गीता के भन्नुभयो?
भोलि आउनु भन्न, भोलि आउनु।
ल सङ्गीता जोशी तिमीले काट्छु है। बिहान पुरी फोन गरेर भन्छन्, बिहान पुरी फोन गरेर भन्छन् यहाँ।
नाम टिप्नाले गर्दा
दाजु यो आधिकारिक नम्बर भन्दा हाम्रो नम्बर दिन हुँदैन है। मैले पनि दिएको थिएँ, मेरोमा धेरै फोन आएको, तर आधिकारिक नम्बरमा फोन गर्नुहोस् भन्छ, मैले फोन राखेँ।
मम
कता हामी अब कलङ्की छ
हजुर यहाँ भाटभटेनी
म एकदमै बिजी छु मम। आज हामी यो
भाटभटेनी चोकमा होइन, तलै चोकमा जानुपर्छ।
होइन होइन, भाटभटेनीमा नै भनेको छ, त्यस्तो गल्ती गर्न हुँदैन।
उसको बाँड्दैछौँ, रात बाँड्दैछौँ मम।
त्यहाँ बोरा बोकेको छन् भने दिनुपर्छ।
कला छ यहाँ।
नै नै नै, उनीहरूले बोरा बोकेर बसेको छन् भने रोकिदिनुपर्छ।
को बहिनीले? हजुरको बहिनीले? ल हुन्छ मम, हुन्छ हुन्छ हुन्छ। अलिखेर चावल चौकबाट 3 दिन आउँछौँ हामी। ल ल 10 बोरा चामल पनि आयो है, 10 बोरा
चामल लिन जाने फेरि।
ममका।
यहाँ छ
कहाँ छन् खोइ? हो ल
हेलो हेलो रासन
यो गाडी सही छ, पाइप लिक भएको छ भाइ।
सानो पाइप लिक होइन, उनी त्यो उनी पुवाल फोरे हो नि, पुवाल फोरे, सानो पाइप लिक होइन, सानो पाइप।
ताराबहादुर खड्का लेखाउनु भएको छ भने मात्रै है, लेखाउनु भएको छ कि छैन कन्फर्म हुनुहोस् है।
नाम लेखाउनु भएको छ? नाम लेखाएको छैन अरे। अनि
बाध्यता छ
ताराबहादुर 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 ताराबहादुर, ल ताराबहादुरलाई दिनुहोस् त, ताराबहादुर उहाँलाई।
उहाँहरूले सत्यता बोलिदिइहाल्नु।
तपाईँको नाम लेखाउनु भएको छ आज?
सत्य त बोल्नु पऱ्यो कि यस्तो चामल दिएर कुइया चामल बाँडेको अस्ति अस्ति जस्तो
यस्तो यस्तो भयो क्या सर, हामीहरू तपाईँको रासन पनि जम्मा गरेको लोड पनि गर्दै गरेको के भएर हो। भोलि आइदिनु होला, नाम टिपाइदिनु होला है भोलि। हजुरले पनि टिपाउनु भएको छैन, भोलि टिपाउनुहोस् है त।
कस्तो कस्तो हान्दैन हामीलाई झोलेहरूले।
9863 डायल गर्नु न नम्बर। हजुर लाग्छ, मजाले लाग्छ सर। नलाएर यत्रो नम्बर नहेरेर आएको।
कुन चाहिँ झोले हो?
अनि बिहा चामल किन लानु?
अनि हेर्नुहोस् त, कुइया चामल भनिदिएर यार हामीलाई साला झोलेहरूले। अब अर्को को हुनुहुन्छ?
कोही पनि छैन, अब एकजना मात्र छ। अब नाम टिपायो एकजनाले। के हो? ए बोरा सबै उडायो,
यसलाई च्याप्नु पऱ्यो फेरि।
लिनु पऱ्यो भाइ।
एउटा बोरालाई थिचिदिनु न।
अर्को को हुनुहुन्छ यहाँ?
च्याप सबै उडायो है सर, एउटा बोरा च्यापिदिनु न।
त्यो भोलिलाई उहाँले टिपाउनु त।
उहाँहरूको नाम पर्सीको लागि है, टाढा बसिदिनु होला, टाढा बसिदिनु होला है। यहाँ आजका मान्छेहरूलाई
हामी अहिले
भोलि नआउनु, है।
काठमाडौँको
यतिखेरै आउनु।
कलङ्की स्थित हामी राहत बाँड्न आइरहेको छौँ। हाम्रो सुरेन्द्र सर हुनुहुन्छ।
बोरा कसरी लागेको छ? बोरामा हामी सर्दै आउनुपर्ने,
हामी त यहाँ राखेको त उडेर
हामी चाहिँ सर्दै आउनुपर्ने।
कुनामा होइन, बोराले थिच्यौ न।
होइन चित्ते चित्ते
यो चामल पनि धुलो पर्ला फेरि यस्तो यस्तो भन दिने बेला भन होइन, दिने बेला पनि गरिदिनु। उता बोरा लिएर राखिदिनु यो चामल धुलो यो धुलो देखेर भोलि अर्कै फेरि बदनाम गराउनु।
ठिक छ ठिक छ।
त्यो ढुङ्गा धुलो परेको छ नि, पर्दैन नि त, त्यही भएर भोलि अर्कै बदनाम गर्ने। ढुङ्गा ल्याएर
बोरेमा हाल्दैन त्यो चामल, अहिले खानु नि।
होइन, त्यो बोरा माथि राखिदिनु त्यस्तोमा, यो भित्तामा राख्नु, त्यो अढाई चारजना न। हामी आज खन्याउनै पर्छ।
गयो हुन्छ आज,
ल नाम लेखाउनुहोस्, भोलि आउनुहोस् है।
पर्सि पर्सि आउनु। आज लेखाउनु भयो अहिले होइन?
त्यतिखेर आउनु
भाइ पर्सिका लागि भनेर
भोलिको टाइम फुल भइसक्यो त।
नाम लेखाइदिनुहोस् तपाईँको भोलि
अब पर्सि आउनुहोस्, पर्सि। भोलिको लागि त प्याक भइसक्यो होइन?
भोलिको लागि
अब फोन आउनेहरूलाई के गर्ने?
अब फोन आउनेहरूलाई भोलि फोन गर्नु भन्नु है।
पर्सि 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 पर्सि
हो नि, बल्खुबाट हो। एकान्त कुरा अघि दिएर आइयो नि त, तपाईँहरू आउनु भएन छ। अब तपाईँको भोलिको लागि भोलि 2 बजे, भोलि 2 बजे है, भोलि 2 बजे।
भोलि हुन्छ, भोलि 2 बजी आउनु न।
यस्तो यो के नाम हो फेरि? यो
कलङ्कीमा छ हाम्रो
कलङ्कीमा छ नि
कलङ्की भने होइन,
के यताबाट
होइन, सिधै सिधै हिँड्नु।
यतैबाट मङ्कालु पेट्रोल पम्पमा छन् मान्छे, अझ खचाखच छन् त्यहाँ।
त्यो भित्र जाली हालिदिनै पऱ्यो त्यो उसको के अरे यो सेन्सर पाइपभित्र,
सानो पाएपछि त यस्तो आवाज आउँदैन हो नि,
सेन्सर पाइपभित्र त्यो यत्रो यत्रो ऊ लाग्यो भने त्यो तपाईँको कोइला जस्तो जम्दो रहेछ नि त भाइ।
जाउँछ कार्बन जान्छ।
मलाई त थाहा छैन, हेर्नु होइन। किन गाडी स्टार्ट भएन भनेपछि त त्यो पऱ्यो सब खोलेर बाङ्का बाङ फ्यालिदिएपछि पो गाडी स्टार्ट भएर डब्लिएको यार। अब यो बनाएर हालिदिन्छु म। त्यो झिन्झिने भन्छ के भन्छ होइन त्यसलाई?
त्यो यस्तो ठुलो आवाज आयो कि
हाइवेमा कुद्यो भने चाहिँ आवाज आउँदैन अलिकति।
हाइवे नि आउँथ्यो, हाइवे नि आउँथ्यो।
त्यो एउटा गरिदिनु पर्ने, त्यो एउटा बनाउनु पर्छ। गाडी त ठिक छ नि। 18 लाख गाडीले के भन्न आएको छ, आएको छ यहाँ मान्छे।
बाइक लिएर भन्नु
कहाँ दिने चान्सै छैन। अब हामी हिँड्नु पर्ने त्यो गाडीमा। अब म 77 जिल्ला हिँड्नु छ।
खै अब कहाँनिर ल घरदानी भनेर आउनु लाग्यो।
अनि
रात आयो आयो आयो।
छन् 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 यहाँ खचाखच छन् क्या।
यहाँ छन् हिजो अस्तिदेखिको
नाम टिप्ने कार्यक्रम चाहिँ
तपाईँहरू भिड नगरिदिनुहोस् है, त्यहीँ बस्नुहोस् है, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्,
अरूलाई सबैले आफ्नो नाम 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 नाम
तपाईँहरू त्यहीँ बस्नुहोस्, प्लिज प्लिज,
हजुरहरू टाढो तपाईँ उता बस्नु, उता बस्नु दाइ, तपाईँ त्यहाँ बिचमा बस्नु, त्यहाँभन्दा अगाडि त्यहाँ एकजनालाई आउनु नदिनु।
तपाईँहरू डिस्टेन्स डिस्टेन्स।
टाढै दाइ, त्यहीँ गर्नु, अनि नाम बोलाउँछु।
उताबाट गाडी आइरहेछ।
टाढा बस्नु। हजुरको नाम हिजो लेखाएको छ होइन?
यो हाम्रो नेपाल हामी नेपालीको राहत वितरण कार्यक्रम अहिले कलङ्की चोकमा कलङ्की चोकमा आइपुगेका छौँ।
आज हाम्रो छैटौँ दिन हो। अस्तिदेखि कहाँ जानुभएको छ भाइ? ए सरकारले के गर्नुभएको छ? केही पनि गरेको छैन। अब यो सरकारलाई भोट हाल्नुहुन्छ? ल राम्रो जानुहोस् है।
हिजो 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 नाम लेख्ने
हिजो नाम लेखाएको मान्छे को को छ? तपाईँ लेखाएको त्यहाँबाट लिनु आउनु। शुभ नाम हजुरको? ए हिजो लेखाएको छ
हिजो लेखाएको छ ल, उहाँलाई दिनु,
उहाँलाई दिनु।
त्यहीँ बस्नु।
हिजो लेखाएको तपाईँ दिदी यहाँ आउनु। बोरा खै विदाउट बोरा दिदी चामल हामीलाई दिन गाह्रो छ है। बोरा ल्याउनु पर्छ हजुरले, यस्तै गरेर। ऊ भाइले ल्यायो नि त्यस्तै गरेर।
हाल्दो बाबु एउटा बोरा।
ल हजुर जानुहोस्,
एउटा बोरा छ,
हजुर जानुहोस्।
हाम्रो अभियन्ताहरूले यहाँ राहत वितरण कार्यक्रम गरिरहनु भएको छ।
लेखाएको छैन, लेखाएको छैन भने आज नाम लेखेर पर्सि मात्रै पाउनुहुन्छ है।
मैले बुझेँ, तपाईँ नाम टिपाउनुहोस् होइन।
हिजो चामल मात्रै दिनुभएको।
चामलको लागि तपाईँले 9 बजे फोन गर्नुहोस्।
तपाईँले कति गर्नुभयो?
हिजो
अनि पर आउनु,
हिजो तपाईँलाई हामीले दिएको, आज छैन, आज छैन, उहाँ नदिनुहोस् आज।
नाम लेखाउनु भएको छ?
हिजो उहाँलाई हामीले दिएको, हिजो दिएको दाइ पुग्दैन, हेर्नुहोस्
ए कान्छा दाइ नाम हेरिदिनु न।
तपाईँको नाम के छ?
10 दिन पछाडि, 10 दिन पछाडि।
नाम लेखाउनु भएको छ?
अलिक पर पर, अलिक पर
नै हिजो शम्भु चौधरीको नाममा आज नदिनुहोस्।
निर्मला
हजुर जानुहोस्, अब 10
अलिक पर पर बस्नु न, अलिक पर पर लाइनमा
आज टिपाउनु
दिन
बस्नु न।
भएको
सबैलाई बोलाउनु पर्ने कुरा गर्नु।
आज भर्खर
हजुर गइहाल्नु।
लाइनमा बसिदिनु न प्लिज, लाइनमा बसिदिनु न।
हजुरको हिजो नाम लेखाएको छ? नाम के हो? ल यता आउनुहोस्, लेखेको सोधेँ। ल यो भित्र आउनुहोस् तपाईँ नआउनुहोस् है, उतै बस्नु। हजुरको नाम कहीँ के लेखेको छैन?
निर्मला
ल यहाँ हाल हाल।
हिजो लेखाउनु भएको छ?
तपाईँको नाम लेखेको
बोरा खै त, बोरा लिएर
नाम लेखाउनु भएको छ?
फोन नम्बर मात्रै दिएर जानुभयो हिजो हामीलाई।
अनि फोन गर्नु पर्दैन? फोन
फोन गरेको लाग्दै लाग्दैन,
ल किन लाग्दैन? यत्रो मान्छेहरूको नाम
ल हजुर, अब 10 दिनसम्म पाउँदैन है।
तर लाग्दैन।
अब पर्सि आउँदा
अस्ति लेखेको छ, ल आउनुहोस् भित्र।
तपाईँ आउनु, तपाईँ आउनु।
जानु बस्नुहोस् बस्नुहोस्, लाइनमा बस्नुहोस् है।
के अब नाम
अस्ति लेखेको चाहिँ के नाम हो?
नाम टिपाउनु भएको छैन?
छ अर्को डायरीमा छ।
हिजो टिपाउनु भने फोन नम्बर मात्रै दिएर जानुभयो।
तपाईँ जानुहोस्, जानुहोस्, जानुहोस्,
बस्नु बस्नु, लाइनमा जानु,
तपाईँ
पर्खिनु, लाइनमा लाइन।
लाइन अलिक लाइन
अलिक टाढो टाढो बस्नु न।
आमा तपाईँको नाम लेखेको छैन, उहाँ टिपाउनुहोस् ल।
हामी दिनै आएको हो, लिएर जाँदैनौँ।
ल दिदी हजुर जानुहोस्।
पर्दैन अरे।
हजुर त्यहाँ नाम टिपाउनु न, यहाँ
हेर्नुहोस् त, राहत बाँड्नलाई कति गाह्रो भइरहेछ हाम्रो अभियन्ताहरूलाई।
नै तपाईँ पाउनु न, तपाईँ जानुहोस्।
हेर्नुहोस्,
आज अस्ति दिएको 10 दिन, अब 10 दिन प्लिज प्लिज हजुर गइदिनु।
कोही नाम छैन भनेका छन्, कोही नाम छुट्यो भनेका छन्।
हामीले अस्ति पाएका मान्छेहरू नलिनुहोस् न, पहिला पाएका मान्छेहरू। हिजो हामीले दिइसकेका छौँ। हजुर जानुहोस्। हजुरको हिजो नाम लेखाएको
तपाईँ लाइनमा बस्नु,
ए हिजो आउनु
तपाईँले आफूले लेख्नु मात्रै अर्को लेख्नु पाइन्न।
यो अट्छ कि अट्दैन? हुँदैन त्यो कुरा।
फेरि हामीले पनि तपाईँहरूलाई कति कति डिस्ट्रिब्युट गर्ने कतिजना हुनुहुन्छ भनेर रासन मात्र लेख्नुपर्छ।
ल आमा जानुहोस् है।
हाम्रो अभियन्ताज्यूहरू अहिले कलङ्कीको मकालु पेट्रोल पम्पको नजिक आउनुभयो, राहत वितरण गरिरहनु भएको छ। हेर्नुहोस् त, राहत वितरण गरिरहनु भएको हाम्रो कान्छो दाई।
केपी ओलीज्यूलाई हाम्रो सन्देश के छ हजुरको?
हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कृष्ण थापा हेर्नु, कृष्ण थापा,
म
कृष्ण थापा। तपाईँले के भयो? के भयो?
हजुर कहाँबाट को बोल्नुभएको?
भिड नगरिदिनु।
यता साई साई
तपाईँलाई हामीले अस्ति दिएको होइन? दिएको छैन है? ए
त्यहीँ धापासीमा पर्खेर बस्नु भन्नु, हामीलाई बाटै आउँदैन।
होइन, अस्ति आउनुभएको थियो है? आउनु भएको थियो तर पाउनु भएन हो।
कृष्ण थापा छ।
नाम लेखाउनु भएको छ?
बिस्तारै
त्यहाँ लाइनमा बसेर नाम लेखाउनु।
ल उता लाइनमा।
कान्छो दाई, कान्छो दाई, कसले कुन कुन मान्छेले
ल हजुर जानु।
लाइनमा बसेर आउनुहोस्, पर्ची मात्रै पाउनुहुन्छ।
बाँडे पायो भने थाहा हुन्छ त यहाँ। अब
बालमा मजदुरहरूलाई मेन कुरा भनेको मजदुरलाई हामीले
पाएको चाहिँ
अङ्कल मेरो हिजो नाम हेर्नु कृष्ण थापा हिजो मैले टिपाएँ, तर सामान चाहिँ पाइनँ, लाइन बसी बसी फर्क्यो अस्तिको दिन
पर्ची अस्ति नाम लेखाएका मान्छेहरूको है।
सक्यो सक्यो।
सकियो।
ऊ यहाँनिर लेख्दैछन्,
फोन गर्नुहोस्, फोन गर्नुहोस् 98 63 54 55 74 है।
यहाँनिर लेख। हिजो नाम लेखाएको कोही छ?
हिजो अहिले मैले अस्ति टिपाएको हो, अब सामान
हिजो नाम लेखाउनु भएको कोही आउनु भएको छ भने यता आइदिनु होला।
मैले अस्ति लेखेको।
ए श्याम सुन्दर लेखा छ, लेखा छ,
तपाईँले हिजो नाम लेखाएको? अर्को डायरी ल्याएको छ?
होइन होइन छैन भाइ, यो
छैन छैन।
भाइ
कान्छा दाइ उहाँ अगाडि गइरहेछन्।
तपाईँको हिजो हो।
पर्सी
भोलि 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 है,
यदि टिपा छ भने तपाईँ तिनकुनेमा आउनुपर्छ सर। हामी यहाँ बाँडिरहेको छौँ, नाम टिपा छ भने मात्रै।
आज नाम
लगभग 1 घन्टापछि आउनु, यहाँ बाँड्दै आएको।
यदि नाम टिपा छ भने मात्रै हुन्छ। अहिले मिल्दैन भाइ, अब किन पर्सी है, यताउता पर्सी है। अब किन भनेपछि अहिले जतिले आज फोन गरेको छ त्यसको लागि मात्रै छ कि पर्सीको लागि है।
भोलि होइन पर्सि आउनु है।
उहाँहरूको नाम पठाउनलाई तपाईँ साथीहरूलाई लिएर आउनु,
मान्छे चाहिन्छ, मान्छे चाहिन्छ, किनभने हामी यो सरकारको राज होइन भाइ, हामीले व्यक्तिगत रूपमा गरे हो। यहाँ रिसाउने काम कसैले पनि
भिड नगरिदिनु है। नाम लिनु कतिबाट नाम
भोलि हाम्रो चाहिँ यही टाइम हुन्छ दाइ।
हाम्रो व्यक्तिगत हाम्रो संस्थाबाट है, हाम्रो नेपाली, हाम्रो नेपाल, हामी नेपाली है।
सरकारको राज होइन यो। बिचरा हामीहरू विभिन्न अभियन्ताले ढिलो गरेर केही गरिदिएको हो। आवश्यक नपरेका मान्छे कसैलाई पनि राज नदिनु। ल, हामी लागौँ अब, कति छ बाँकी? ल, अब लागौँ। सहयोग गरौँ, दुई तिनजनाको नाम टिपाइदिउँ हिँड अब।
अब यो कोरोना सकिसक्यो हामी
हामी चाहिँ त्यही चाहिरहेको छौँ।
हामीले केही पनि मागेन, कमसेकम यो पनि गर्न नसक्ने, यो पनि गर्न नसक्ने, 5 अर्ब चान्चुन गइसक्यो अहिले पैसा। अब गरेको के भन्नु?
ए लाइन बसिनु न।
सहयोग गर्नु आएको हामी दिन्छौँ क्या, नदिने होइन, मिल्छ, तपाईँ चाहिन्छ नि हामी दिने हो।
तपाईँ चक्रपथ परिक्रमाको यो चक्रपथको हाइवेमा हुनुहुन्छ होइन? कहाँ भन्नुभयो? हामी अहिले कलङ्की छौँ है। सुन्नुहोस् न तपाईँ आवेशमा नआउनुहोस् सर, तपाईँ जस्ता थुप्रै मान्छे यहाँ बाटो बसिरहेको
नाम लेख्नु
चाहिन्छ भने देख्नुहोस्।
नम्बर चाहिन्छ, नम्बर लेखाएको भयो। पछि हामीले यही नाम बनाउँदै
दिने आएको, दिने आएको।
पर्सीको लागि है।
बाबु ओ सक्दै भयो भन्नु न।
कुमार
लागौ
ल ल जानु।
खड्की जानुहोस्। पवन के?
पवन परियार जानु जानु।
अहिले पाउँदैन,
पर्सि मात्रै हो।
ल ओके डन बाई।
एउटा भुवन लेखिदिनु।
200 भन्दा बढी पुगिसक्यो। आउनु आउनु
गइहालौँ है, गइहालौँ।
मान्छे आएकै गरे।
मान्छे धेरै भइसक्यो।
98 63 66 54 55 74 है।
फोन गर्नु न त्यसमा।
के नाम के हो? नाम सबिना के? सबिना परियार।
पर्सीलाई हुन्छ भइहाल्छ।
ए ल हिँड्नु न, हिँड्नु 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 कति
अर्को को? ल जाउँ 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 जाउँ, स्टार्ट स्टार्ट। 98 63 54 55 74।
फोन गर्नुहोस्।
फेरि यिनीहरू
यो नाम लेखेर साध्य हुँदैन है हजुर।
यो अहिले त यो नाम लेख्ने नै होइन कि खास
यो ज्ञान सर नाम नलेखौँ भन्दा भन्दा लेख्नु भएको हो नि त। आज सर्भिसै दिन सकिँदैन हेर्नु त, मान्छेहरू आत्तिसके बिचराहरू पर्खिरहेको छन्।
सकिँदैन।
यसरी त हुन यो त
सम्भव छैन क्या है।
हजुर, किनभने एउटा
अब अघि बल्कमा आएको मान्छे फर्किएर
अब बस्दा बस्दा आउँदैन भनेर अनि फर्किहाल्छ।
फर्किहाल्छ नि यहाँ। 50 बोरा चामललाई कति 20 बोरा जति सिक्यो।
सकिहाल्छ त्यसो भए त किन।
फेरि कसैले दिन नपाइएला फेरि लिएर जानु।
अब यहाँ सीतापाइला चोकमा पनि छन् बिचराहरू, कहाँ कहाँदेखि आएर बसेका छन्। यो टाइम
अहिले काठमाडौँको यो सीतापाइला चोकमा आइपुग्यौँ हामी। अब सीतापाइला चोकमा हाम्रो राहत वितरण हुन्छ। राहत लिने मान्छेहरू आउँदै हुनुहुन्छ। हो भने एक दिन टोकन हान्ने होइन, अनि हो कि आज टोकन बाँड्दै हिँड्ने, अनि भोलिपल्ट चाहिँ त्यो टोकन लियो भने त्यही टोकन लियो भने त्यसरी दिने, त्यस्तो सजिलो गर्नुपर्छ।
अब त्यो सिस्टम गर्नु
डबल लेखिदिने यसो भन्दै।
नमस्कार साथीहरू। नमस्कार साथीहरू, भर्खरै ललितपुर प्रहरी प्रमुखको हामीलाई फोन आएको छ। ललितपुर प्रहरी प्रमुखले भन्नुभएको छ कि राहत बाँड्न तपाईँ अब सरकारसँग सहकार्य गर्नुपर्छ। तपाईँले आफै राहत नबाँड्नुहोस्, यदि बाँड्नुभयो भने गृह मन्त्रालयले तपाईँलाई पक्राउ गर्नेछ। जनता भोक्कै छन्, तर ती नागरिकलाई पनि यिनीहरूले बाँड्न दिएका छैनन् र गृह मन्त्रालयले पनि तपाईँको यो राहत नबाँड, वडा अध्यक्षलाई दे रे चामल, अब हामीले जम्मा गरेको चामल यहाँका अब मेयरलाई देऊ रे चामल भनेर भनेको छ। त्यो भएर हामी अब सोच बनाउँदैछौँ। त्यही भएर सबै साथीहरूलाई हाम्रो आग्रह छ, यो सरकारले गरेको यो गलत कामको फिर्ता लगोस्। भर्खरै मलाई फोन गर्नुभएको छ ललितपुर प्रहरी प्रमुखले, तपाईँले त्यो राहत आएको राहतको रकम उसलाई दिनुहोस्। एकैछिन, राहतको रकम आयो भाइ 490। राहतको रकम चाहिँ तपाईँ वडा अध्यक्षलाई दिनुहोस् रे, वडा अध्यक्षलाई। अब त्यहाँ दिएर भ्रष्टाचार गर्नु पर्यो यिनीहरूलाई। के भयो? के भयो? के भयो सुरेशजी?
एकै घरको दुईजनालाई नदिने भने
आमा छोरी एकै घरको दुईजना लिन पाइन्छ भने
एकै घरको दुईजनाले त्यो नलगाउँ, एकै घरको दुईजना नलगाउँ दिदी। मान्छे गरे, मान्छेले खाना नपाएर मर्ने बेला भइसक्यो।
हाम्रो त बाँटै थिएन है, सब साथी करेको थिएन हमरा सब।
है ल त्यही हो।
हमरा सरकार दिने पैसा
अब बरु सकेपछि 5-6 दिनपछि फेरि आउनु धानतिर
होइन, दिनु न, एउटा भाग दिनु न, एउटा भाग ल्याएको जाऊ न।
होइन, एउटै घरको दुईजनालाई हुँदैन।
छोटो लिनु
एक्का दिनु, एक्का दिनु, डबल नलिनु। त्यो कसले लगेको?
है सब साथी करेको त्यो अर्कैको हो।
त्यो चाहिँ कसले लगेको हो?
बहिनी ल यहाँ भयो अब जाउँ।
ल जाउँ।
हाम्रो
ल हेलो, के छ खबर? आरामै हुनुहुन्छ राजेशजी? ल अब सरकारले पनि अब राहत रोक्नेवाला जस्तो छ। गृह मन्त्रालय फोन गरेर आएको छ।
हजुर
गृह मन्त्रालयले फोन गरेर अहिले के भन्दैछ भने गृहबाट राहत अब तपाईँले काठमाडौँका मेयरलाई दिनु पर्यो अरे भएभरको।
हजुर डाइरेक्ट
विद्यासुन्दर शाक्यलाई घर सुतेर बसेको छ।
गैर जिम्मेवारी कुरा गरेर हुने कुरा केही छैन होइन।
होइन, फाइट गरौँ आऊ भन क्या यिनीहरूलाई।
हामीले नबानौँ, सरकारले परिपूर्ति गरिदियोस्। सुन्नुहोस्, लाइभ हो, लाइभ हो।
यो उहाँलाई दिएर प्राइज एउटा
खाली बोरामा दिउँ न उहाँलाई।
त्यो बोरा पनि हो ल थाहा पाएन होला है त। तपाईँलाई हाम्रो त्यो ट्राफिक सरले भनेको त्यो आउँछ।
हो
को खोइ? ए यो गाडीमै बस्नु फाइदा जस्तो लाग्यो मलाई।
हजुर, होइन उहाँले उ गरिसकेको हो क्या, उहाँले अस्ति पाइसकेको हो क्या, पाएको हो, हामीले दिएको दिनु पनि हामीले हो।
यही ए जाउँ न जाउँ भन्ने। ल ल ल हिँडिहाल्नु नि, यत्तिकै हिँड्नु किन यहीँ बस्नु हुँदैन।
हामीले नाम लेखेकालाई मात्रै दिएको, किनकि सुन्नु न, हामीले नाम लेखेकालाई मात्रै दिइरहेको छौँ कि, किनभने कि नत्र नाम
हो यहीँ बस्नु के हो र
यहाँ हावा लाग्छ क्या फेरि, अस्ति हामीले दिएको हो क्या।
त्यो लाइभमा चाहिँ सुर्ती पनि आओस् कि।
अनि विद्यासुन्दर शाक्यले उहाँ भएभरको राहत हामीलाई लियो भने
फोन गृह मन्त्रालयबाट फोन आयो भने होइन,
अब उसले रोक लगाउँछ भन्दा हाम्रो बाबु के लाग्छ त हो दाजु?
त्यही भएर
हाटमा बस्छौँ चुपचाप घरमा, जनता आफै सडकमा आउँछन् बल्ल थाहा हुन्छ।
चुप चुप लागेर आनन्दले बस्छ, बल्ल थाहा हुन्छ। सडकमै बोलाउनु पर्ने पर्छ जनतालाई।
दाजु भोको पेट भएपछि आइहाल्छ नि जनता सडकमा। यिनीहरूले यही खोज्दैछन् क्या।
हेर परेवाले चामल छरिदिनु पर्ने अलिकति
यी मुलाहरू काम पनि गर्न नसक्ने, काम गर्न पनि नदिने।
खतम बनायो यिनीहरूले, खतम बनायो। नपाएको भन्छ अरे, हुन्छ त्यसरी के अरे भाइ?
अब त्यो धनी यताउतामा राज्य तहका मान्छे धेरै भन्छ, अरू मान्छे हाइलाइटमा आउँछ भने पनि त्यो काम रोकिहाल्छ नि। न त भूकम्पमा तपाईँको अस्ति 9 त्यो तपाईँ 8भन्दा क्रस गरेपछि सबै देशहरूकोले आएर त्यतिकै डाइरेक्ट गर्नु पर्छ नि त, सबै सहयोग यताउता। त्यही भएर 7.9 बनाएर सबै सरकारी कोषमा हालेको थियो। अरू विदेशी हस्तक्षेप गर्छ भनेर यहाँ छ
यहाँ छ
यहाँ झन् खचाखच छ बिचरा। भोक लागेको मान्छे त सडकमा आउँछ नि हौ।
कस्तो भने त यार यसले माछा राहत नबाड भन्छ अरे।
फोन गरेर रे फेरि
फोन गरे, कसले फोन गरे हो पनि
यो नाम टिप्नेले गर्दा आज ढिलो भयो क्या, सर्भिसै दिन सकिएन।
नाम टिप्न
नाम नटिपौँ है, अब नाम नटिपौँ,
टिप्दै नटिप क्या।
नाम टिप्दै नटिपाउँ क्या, जो जो नाम हुन्छ त्यसैलाई दिने।
अब नटिपौँ, अब नटिपौँ।
अगाडि अगाडि
अब भोलि बाँड्दै नबाँड भनेको छ, अनि के टिपिराख्ने नाम? होइन, चामल फटाफट ल्याएर आयो त खतम पो हुने रहेछ त्यहाँ। किन दिन्छौँ हामी? हामी तिनीहरूलाई दिँदै दिँदैनौँ नि यार।
ओ साँचो भोक लागेका मान्छेहरू ल हेर्नु, झोला बोकेर बसेका
अनि खोइ कहाँ छन्?
तल। यहीँ यहीँ पनि छन् मान्छे।
यिनीहरू पनि हो, ऊ त्यहाँ बसेको छ।
ए गाडी गुड्यो त।
नाम के छ सर? लेखाउनु भएको छ? ए तपाईँ पनि हुनुहुन्थ्यो, ल लिनु उहाँलाई जानु दुईजना।
आउनुहोस् त्यहाँ जाउँ।
ए गाडीमा चढिहालौँ न, गाडीमा चढिहालौँ।
सर आउनु,
हजुर,
सर आउनुहोस् आउनुहोस्, तपाईँको अभाव।
तिमी नामै नटिप अब, नाम टिपेर कामै छैन होइन, नबाँड भनेर भनिरहेको छ।
अब नाम टिपेर के गर्नु? नबाल भनेर भन्नु, नाम टिपेर
अहिले हामी काठमाडौँको स्वयम्भू चोकमा हामी राहत वितरण गरिरहेछौँ। हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू साथीहरूले यो राहत वितरण गरिरहनु भएको छ अहिले स्वयम्भू चोक। हेर्नुहोस् त।
9 बजीदेखि 1 बजी।
चामल बौद्धमा लैजाउने, उसमा पैसा लिनुपर्ने छ यार, यहाँनिर पैसा पनि कलङ्कीमा पैसा लिनुपर्छ। सबैलाई नमस्कार छ। हामी अहिले कलङ्की आइपुगेको छ टोली, हाम्रो स्वयम्भू आइपुग्यो।
नाम नटिप्ने अब।
शारदा सापकोटा ठिक छ। अर्को नाम के भन्नुभयो?
दाइ तपाईँ अगाडि जानु न, अगाडि जानु।
सुमित्रा पौडेल।
नमस्कार सबैलाई, हामी अहिले स्वयम्भू आइपुगेका छौँ।
सुमित्रा पौडेल।
अब हामी यो रिङ रोड सेवा सर्भिसहरू दिइरहेका छौँ।
सुमित्रा पौडेल पनि ठिक छ।
यहाँका मेयर साहबलाई, वडा अध्यक्षलाई,
अलिक
के अरे के भयो?
लिएर हेर्नु
त्यो छ तपाईँको बोरा छ,
नाम टिपाउनुहोस् न, अहिले हामी यहाँ बाँडिरहेको छौँ कि अहिले नाम टिप्न
एउटा कुरा तपाईँलाई सोधेको थिएँ, सरकारले राहत नबाँड भन्छ कि बाँड्दा होला कि नबाँड्दा होला? नबाँडे नबाँड्ने तपाईँलाई के लाग्छ? सरकारले राहत नबाँड भन्दैछ, अहिले फोन गरेको छ, ललितपुर प्रहरी प्रमुखले फोन गर्नुभएको छ।
सरकारलाई हामी यो भन्दछौँ कि जनता सडकमा आइरहेका होइन, मेयरलाई चामल दिने हो कि जनतालाई दिने हो?
उनलाई मेयरलाई दिनु पर्यो अरे, मेयरलाई चामल, यो चामल सबै मेयरलाई दिनु पर्यो अरे।
राहत भनेको कुहेको चामल नबाँड्नु सरकार, तपाईँहरू कमसेकम तपाईँहरूले सडकमा आएका मान्छेहरूलाई हेरिदिनुहोस् एकपटक, र तपाईँहरूले ती राहत नपाएका मान्छेहरूलाई राहत दिनुहोस्। हामी यही भन्न चाहन्छौँ।
तपाईँको चाहिँ राय के छ? सरकारलाई दिने भन्दैछ। अहिले भर्खर ललितपुर प्रहरी प्रमुखले मलाई फोन गर्नुभएको छ र भन्दै हुनुहुन्छ अब तिमीहरूलाई राहत बाँड्दाखेरि अब हाम्रो यहाँ आदेश छ, अब हामीले आदेश मान्नु पर्यो। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ ललितपुर प्रहरी प्रमुख। उहाँले सरकारलाई अहिले वडा अध्यक्ष र मेयरहरूलाई अब चामल दिनु पर्यो अरे।
ठिकै छ, हामीले गरे जस्तै गरेर सरकारले चाहिँ नि भोलिदेखि यस्तै गरेर रुल अनुसार बाँड्यो नि त, त्यो बाँड्यो भने हामी खुसी छौँ। तर यहाँ त बाँड्दैन, बाँड्ने पहिलादेखि नै बाँड्थ्यो नि।
बाँड्ला जस्तो लाग्छ? ठाउँ ठाउँमा
बाँड्छ भने हामीलाई कन्ट्याक्ट गर्नु पर्यो।
जब हामीले बाँडिसके पछाडि अनि यिनीहरूले यस्तो शब्द निकाल्नु मिलेन नि,
अनुमति चाहियो होइन भनेपछि हामीले कानुनी कारवाही गर्छौँ भन्दैछ, के गर्ने? चामल पनि बाँड्न नपाउने हो।
त्यसरी हो। चामल हामीले ठिकै छ, हामी भनिहाल्यौँ अघि भने हामीले चामल बाँड्न पाएनौँ भने हामीले एक एक लिस्ट लगेर दिन्छौँ। जति लिस्ट आएको छ त्यो लिस्ट लगेर हामी दिन्छौँ, त्यही लिस्ट अनुसार
हो,
परिपूर्ति गर्नु।
परिपूर्ति सरकारले गर्छ।
हामी प्रत्येक दिन हिँड्नेछौँ सरकारसँग, प्रत्येक दिन हामी हिँड्नेछौँ।
हामी आज कति छैटौँ दिन भयो तपाईँहरू हिँड्यो, छैटौँ दिनमा तपाईँहरूले करिब करिब 550 भन्दा बढी मान्छेहरूलाई, 500 भन्दा बढी परिवारलाई राहत पुगिसकेको छ अहिलेसम्म भने सरकारका यहाँका वडा अध्यक्षले चामल नदिएको अवस्था छ।
छैटौँ दिन भयो, पुग्यो पुग्यो पुग्यो।
के हो नाम?
अहिले
भने चामल दिएको छ वडा अध्यक्षले?
तपाईँले वडा अध्यक्षले सामान दिएको छ? दिएछ हो, भन्नुहोस्, यहाँ भन्नुहोस्, कसले दिन्छ सोध्नुहोस्।
सरकारले राहत नबाँड भन्दैछ, के लाग्छ तपाईँलाई? नबाँडौँ कि नबाँडौँ?
नबाँडेर चाहिँ के खाने त जनताहरू? मर्ने यतिकै रोगले त त्यसै मरिन्छ होइन, अनि खाना नपाएर मरिँदैन त। नपाउनेहरूले पाउनु पर्यो नि त, यो सरकारले त हेर्नु पर्यो, बुझ्नु पर्यो।
अहिले मलाई भर्खरै प्रहरी प्रमुखले फोन गर्नुभएको छ, उहाँले के भन्नु भने राहत अब तपाईँ नबाँड्नुहोस्, तपाईँ मेयरलाई दिनुहोस् रे।
हजुर हजुर हजुर।
मेयरले चामल दिएको छ तपाईँको वडा अध्यक्षले?
घर घरमा बच्चाहरू मरिरहेछन् भोक भोकै भएर, अनि मेयरले कहिले बाँड्नुहुन्छ त?
अनि कहिले बाँड्छ?
कहिले बाँड्नुहुन्छ र हामी खानु त?
कोरोना सकिएपछि बाँड्ने भन्ने
मरेपछि बाँड्ने रे।
अनि तपाईँको माग चाहिँ के छ? हामीले राहत बाँडोस् भन्ने छ कि नबाँडोस् भन्ने छ?
राहत बाँड्नुपर्छ, राहत सबैले जनताले पाउनुपर्छ भन्ने अब मेरो भनाइ छ।
हामी जनताबाट सरकारबाट त होइन, हामीले प्राइभेट रूपमा गरिराखेका छौँ भने हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ, सरकारले नगर भन्दैछ।
हजुर होइन,
तपाईँ के भन्न चाहनुहुन्छ? गरोस् कि सरकारले रोकोस् कि नरोकोस्?
हजुरहरूले प्राइभेट गर्नुभएको छ, त्यो सबै धर्म हो नि हजुरहरूले गर्नुभएको। सरकारले त्यो त भन्नै मिल्दैन, सरकारले यो भन्नै मिल्दैन कि उहाँहरूले घर घरमा पुऱ्याइदिनु पर्यो
यो पनि नगर भन्दैछ।
दिनु पर्यो।
रासन होइन।
मेयरलाई दिएर मेयरले चामल दिन्छ तपाईँलाई?
अहिलेसम्म के भयो, के खाछन्, कसो छ भन्ने कुरा त थाहा छैन मेरो साहबहरूलाई। हजुरहरूले निजी बाँड्नु भएको छ यस्तो भन्न मिल्छ उहाँहरूले?
हस्, धन्यवाद।
तपाईँको
तपाईँको नाम लेख्नुहोस् है। हजुर, तपाईँको नाम लेखेको आमा
नाम भन्नुहोस् त।
छैन लेखेको।
नाम लेख्नुहोस् है।
नाम भोलि
पर्सि बाबु अब हुन्छ, तपाईँको लेख्या हो, तपाईँको उ त्यहाँ गएर नाम लेख्नुहोस् है।
टाइम भयो, ल जानु। 2 बजे आउनुहोस् है।
चामल ए हात के भयो बुबाको?
यता सीता मानन्धर। ल उता जानु।
डायलिसिस।
2 बजीतिर।
त्यसो गरौँ त, उहाँ बिरामी हुँदो रहेछ, चामल आज दिउँ त। चामल।